हामी आज 4-5 दिन भयो यहाँ बसेको। इन्डिया जाँदाखेरि।
इन्डिया जानेको मरेको?
हजुर।
अनि खाना नि खानु भएको छैन? अनि अब तपाईँले यो बच्चाहरू मसिनो सानो रोडमा छोड्नु भएको थियो त किन?
खोइ दाइ, बुढो मरिकन म अनि बेहोसमा छु।
खै कहाँ? यो त जङ्गल हो, अनि जङ्गलमा छ घर? जङ्गलमा छ? अरे जङ्गलमा नि घर हुँदा छ? जङ्गलमा घर हुँदा छ? अरे अनि किन खेलेको बाटोमा? गाडीले हान्दैन, ट्रकले? दर्शकबिन, हामी रिपोर्टिङको लागि बाटोमा जाँदै गरेको बेला दुईटा सानसानो बच्चाहरू रोडमा खेल्दै गरेको देखेपछि हामीले हट बाइकले हान्छ गाडीले हान्छ भनेपछि घरमा जाऊ भनेपछि मेरो घर छैन भनेर मम्मी खै भन्दाखेरि यहाँनिर हामीले लिएर आयो। मम्मी यहाँ बसिरहेको रहेछ। वास्तवमा के हामी चिन्दैनौँ पनि कहाँको के को हो।
यो परालको कुन्युमा बसिराख्नु भएको छ।
बहिनी, के बच्चाहरू पर खेल्दै थियो, बच्चाहरू किन छोड्नु भएको?
मेरो घर पनि छैन दाइ। हामी आज 4-5 दिन भयो यहाँ बसेको।
खास चाहिँ के भएको तपाईँलाई?
बुढो मरेर यहाँ आएर बसेको, हाम्रो घर पनि छैन दाइ।
होइन के भन्नुहुन्छ हौ?
बुढो कहाँ जाँदै गर्दाखेरि मरेको?
इन्डिया जाँदाखेरि।
इन्डिया जानेको मरेको?
हजुर।
अनि खाना नि खानु भएको छैन? अनि अब तपाईँले यो बच्चाहरू मसिनो सानो रोडमा छोड्नु भएको थियो त किन?
खोइ दाइ, बुढो मरिकन म अनि बेहोसमा छु।
दर्शकबिन, अहिले पो बुझ्यो त उहाँको कुराहरू चाहिँ। उहाँको श्रीमान मरिसकेको रहेछ अनि त्यसपछि उहाँको घर पनि रहेनछ, यो कपडाहरू पनि अरूले दिएको भन्ने खालको कुरा छ, के छ? अनि के के भयो त अनि त्यसपछि?
यहाँबाट गयौँ इन्डिया, इन्डिया बोर्डरमा पुगेपछि मेरो बुढो मर्नुभयो। अनि त्यहाँको पुलिसहरूले यो लगे लास, अनि हामीलाई चाहिँ यता टिकट काटेर पठाइदिएको।
पैसा छ कि छैन अहिले?
छैन, एकै रुपियाँ छैन। 4-5 दिन भयो हामी भोको बसेको।
ला, अनि कहाँ घर पनि छैन?
बुढा चाहिँ खासमा के भएर बित्नु भयो? खास चाहिँ
जाँदाखेरि ट्रेनमा पेट दुख्यो भन्नु हुँदै थियो, अनि त्यति हो, बिमार चाहिँ केही होइन।
त्यहाँदेखि बित्नुभयो। काम गर्नु इन्डिया जाँदै हुन्थ्यो।
काम गर्न नेपालमा बसेर।
अनि 5 दिनदेखि यहीँ बस्नुभएको? अनि पानी पर्छ,
पानी परेर के गर्नु त, यस्तै घर छैन, अब यस्तैमा बस्नु पर्यो।
अनि कोठा भाडामा बस्नु भएन?
कोठा भाडा तिर्न नसकेर चाबी लगाइदिइरहेछन्
ला, अनि यस्तोमा अनि यो परालले बिजाउँदैन?
घरबेटीले। बिजाउन त बिजाउँछन् दाइ, के गर्नु,
घाम लाग्छ होला, गर्मी छ,
मच्छर होला, सर्प होला,
सर्पलाई यस्तो बच्चाहरू त्यसरी नगर्नु बहिनी। केही छैन तपाईँको?
केही छैन, दुईटा छोरा बाहेक।
तपाईँको नाम चाहिँ के हो?
लक्ष्मी महरा।
लक्ष्मी के हो? परिवार?
हजुर हजुर।
लक्ष्मी परियार। ए, अनि यो कति वर्षको यो सानो बच्चा चाहिँ?
सानो 3 वर्षको, यो 5 वर्षको भयो।
अब के गर्नुहुन्छ त बहिनी? अनि अब
अब के गर्नु दाइ, काम गरौँ भने मेरो एउटा हात एउटा खुट्टा पनि चल्दैन।
हो र?
खै कस्तो छ?
हजुर,
खै कस्तो छ खै देखाउनु त।
यस्तो छ दाइ, चल्दैन मेरो हात।
ल, ए
यो सिधा हुँदैन, यस्तो कामी रहेछ त। अनि ल,
यस्तो कामी रहेछ त हात त नि। खोइ कति सानो हात त यो, तपाईँको छोराको जत्रै छ त बच्चाको जस्तै।
चल्दैन दाइ, मरौँ भने पनि दुईटा छोराको बिजोग देखेन।
होइन, नमर्नु, बच्चाहरूको बिजोग छ, सानो सानो बच्चा छ, यी बिचराले के थाहा छ, 5 वर्षको 3 वर्षको होइन?
हजुर।
किन मर्नुहुन्छ त बहिनी?
अनि यिनीहरूले पालेर पाल्न सक्दिनँ, काम गर्न सक्दिनँ, नमरौँ त के गरौँ।
यो पुरानो घर चाहिँ कहाँ हो खास तपाईँहरूको घर चाहिँ भन्नु त?
हाम्रो पुरानो घर बुढोको घर चाहिँ हलेसी हो।
हलेसी।
मेरो बुढाको मभन्दा पहिलेको बुढी पनि छ। अनि उहाँ जाऊँ त उहाँको मान्छेले हेर्न सक्दैनन्।
ओ योभन्दा पीडा त के हुन्छ त देवेन्द्र सर, अब के गर्न सकिन्छ त यी बहिनीलाई?
अनि तपाईँको बुढाको श्रीमतीले थाहा पायो त बुढो मरेको?
थाहा दिएको मैले।
के भन्यो त उहाँले?
त जा बार बार, हामीलाई मतलबै छैन। मेरो छोराहरू यहीँ बार्छन्, हामी यतै बार्छौँ।
अनि माइती चाहिँ कहाँ हो तपाईँको?
कति भयो? मेरो माइती पनि खोटाङै हो।
अब यस्तो बिजोग छ हेर्नु, अब यो यस्तो आहाल पानी पर्छ, अनि त्यसो गर्दाखेरि
अनि दाइ जे जसरी भए पनि बस्नु त पर्यो नि।
अनि यसो मागी हिँड्नु नि त, मागी खानु नि त, यसो रोडमा निस्केर
माग्दा दाइ मैले धेरै ट्राई गरेको, दिँदैनन् कसैले पनि।
कसैले दिँदैन,
न्युजमा हेरेर तपाईँहरूको नम्बर पाएर तपाईँहरूलाई फोन गरेर बोलाएको।
अनि माग्दा दिँदैन होइन। अनि बच्चाहरूले चाहिँ के गर्नुहुन्छ त? अब दुध पनि आउँदैन तपाईँको,
बच्चाहरू के गर्नु अब?
के गर्नुहुन्छ अब?
अब बाँचुन्जेल बाँच्छौँ, मरेको दिन जे होला।
ल हेर्नु त, योभन्दा पीडादायक के हुन सक्छ होला यी बहिनीको मनै कस्तो भयो।
दर्शकवृन्द, यहाँनिर बिजोग अवस्थामा भेटियो। हामीले यस्तो सोचेको थियौँ न, जहाँ चाहिँ बच्चाहरू खेल्दैछ कि सफारी आइरहेको थियो, अब हाम्रो नि गाडी आएको थियो, अब बिच रोडमा खेलिरहेको थियो ढुङ्गा, त्यो मसिनो हामी पनि बच्चामा खेल्थ्यौँ, त्यो घर बनाइ बनाइ खेल्थ्यौँ, यस्तो बिच सडक त्यो कच्ची रोडमा खेलेको थियो। हामी चाहिँ हट घर जाऊ भनेको, घर छैन भन्यो, अनि कस्तो के बोलेको भनेको र खै मम्मी भन्दाखेरि यता ल्याएर राख्यो हामीलाई, यहाँ देखायो। अब उहाँहरूको यहाँनिर भिडियो पनि अहिले भिडियो छ श्रीमान मरेको भिडियो पनि रहेछ।
छ दाइ।
दर्शक पनि यहाँनिर भोकभोकै छ। अब के गरौँ त?
कति भयो भन्ने कुरा श्रीमान चाहिँ बित्नुभयो, कति भयो बहिनी?
हजुर, आज 7 दिन भयो दाइ।
ल 7 दिन मात्रै भयो।
ल सातै दिन मात्रै पो हुँदैछ,
अब भाँडा पनि
बिजोग पो हुनेछ त।
अब हेर्नु न,
चाबी लगाएको छ अरे।
घर पनि चाबी लगाइदिए, अर्का घरमा जुठो पनि बार्न दिएनन्। अब कहाँ गएर बार्नु?
Oh my God,
जुठो पार्नु भएको छैन अहिलेसम्म?
बारेको हिजोसम्म ठाडो क्रिया गरेको मैले,
जङ्गलमै गर्नुभयो?
यहीँ बसी बसिकन गरेको।
ल हेर्नुहोस्, आफ्नो श्रीमान मर्दाखेरि जुठो मार्दा पनि यहीँ बसी बसी उहाँले मार्यो, कसैको घरमा शरण पाएन भन्ने खालको धेरै रुएर गुनासो गर्नुहुन्छ।
ला भाइ त पैसा
नरुनु बहिनी अब। अनि नि अब यस्तो सानो सानो बच्चा छ, अब के गर्नुहुन्छ त?
देखो त अरू काट्नु होला।
अब हामी त यसो भिडियोमा देखाउने मात्रै हो तपाईँको पीडा होइन,
हजुर दाइ, अब के गर्नु, अब यस्तै रहेछ भाग्य।
भाग्य यस्तो रहेछ। कति वर्षको हुनुभयो त नि?
म 26 वर्ष पुगेँ दाइ।
भर्खरकै हुनुहुन्छ त नि?
26 वर्ष पुग्नु भएको छ। अब यो हात पनि चल्दैन, थरथर काम्दो रहेछ यो हात पनि। हेर्नुहोस् त दर्शक भी,
खुट्टा चाहिँ खै कुन चाहिँ अपाङ्ग?
यही देब्रे होला नि।
देब्रे।
अनि तिम्रो नाम के हो बाबु?
अनि हजुर
तिम्रो नाम गगन।
गगन
तिम्रो नाम के हो? मम्मीको नाम के हो?
लक्ष्मी भन्ने।
पापा खोइ? पापा
बाबा खोइ,
बाबा खोइ? कहाँ पाम भनेको?
बाबा खोइ, बाबा
उसलाई चाहिँ थाहा भयो।
दोकान
दोकान।
बाबा कहाँको? बाबा
बाबा हिजो बिहानै मरेको।
हिजो बिहान होइन रे, 7 दिन भयो रे मरेको। बिहान होइन रे, 7 दिन भयो अरे। बिचरा यस्तो बच्चाहरू बित्नु भएको भन्नु।
बित्नु भएको,
हेर्नुहोस् त दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँले धर्म गर्नुहुन्छ भने उहाँहरूलाई एक छाक भात मात्रै खुवाउनु भने धेरै धर्म छ। अनि यो कपडाहरू चाहिँ कसले दिएको?
यो कपडाहरू नाङ्गै थिए नानीहरू, एउटा दिदीले ल यो लगाइदे भनेर दिएको।
कपडाहरू छ तपाईँको?
छैन दाइ।
केही छैन। जब यो अहिले छ यो पनि दिएको।
जे एक साह्रो छ त्यही मात्रै तपाईँको जिन्दगीमा छ।
दुईटा छोरा मात्रै हुन् मेरो, अरू कोही केही छैन।
पछाडिबाट हेर्नुहोस् लु, अब यही बस्छ होइन, उनीहरूको घर छैन, उहाँलाई भाडा पनि दिँदैन, उहाँलाई भाडा पनि दिँदैन भनेपछि अब यिनीहरूको खाना पनि छैन। भर्खरै मात्रै म त लाग्यो धेरै दिन भयो भनेको त भर्खरै 7 दिन मात्रै उहाँको श्रीमान बित्नु भएको रहेछ। त्यस कारणले उहाँले क्रिया काज गर्नको लागि यसैमा बसेर काज क्रिया गर्नुभएछ। अनि उहाँको घर नभएपछि गरोस् त के गरोस् हुन त।